अब अध्यक्षज्यू, तपाईँहरू अहिले सत्ताको नयाँ समीकरणमा हुनुहुन्छ, खास गरेर प्रदेश स्तरमा। कोशी प्रदेशको सन्दर्भ अन्य प्रदेशको भन्दा अलि जटिल छ।
हजुर
कोशी प्रदेशको सन्दर्भमा एमाले नै सरकारको नेतृत्व गर्ने भनेर माथि नेकपा र एमालेको भागबण्डामा कुरा त्यसरी मिलेछ।
हजुर हजुर।
यसरी सत्ता समीकरण गर्ने अनि कोशी प्रदेशमा एमाले नै नेतृत्व गर्ने भनेर भनिरहँदाखेरि फेरि मुख्यमन्त्रीमा चाहिँ हिकमत कार्कीको ठाउँमा तिलकुमार मेन्याङ्बोलाई पनि ल्याउने भन्ने गरेको चर्चा छ, यसको सत्यता के हो?
यो अहिले चर्चा परिचर्चा अनेक ढङ्गले गरिदिए भयो। मान्छेलाई यो राजनीतिक तरल अवस्थामा चर्चा परिचर्चा आउँछन्। हामी सत्ता समीकरणमा राजनीतिक दलका नेताहरूको बीचमा छलफल गर्छौँ, अलिकति अन्य हामीसँग समीकरणमा आउने दलहरूसँग पनि कुरा गर्छौँ, त्यस पछाडि नै टुङ्गिने विषय हो। अनि यो पार्टीको आन्तरिक कुरा चाहिँ संसदीय दलले पनि हेर्छ नि त, दलको नेता जो हो त्यो प्रधानमन्त्री हुन्छ, संसदीय दलले पनि निर्णय गर्ने कुरा हो। त्यसले गर्दा अहिले त्यो जे बाहिर बजार हल्ला आए त्यो सबै कुनै निर्णयमा पुगेर आएका हल्लाहरू होइनन्।
भनेको यो पटक एमालेकै नेतृत्वमा हुने भएपछि मुख्यमन्त्री फेर्ने भन्ने कुरा चाहिँ एमाले भित्र छलफल चाहिँ भइरहेको छ, तर निचोट चाहिँ ननिस्केको हो।
अब यो छलफल पनि त्यस्तो खास सार्थक छलफल निकाल्ने गरी पनि भएको छैन। पहिलो कुरो त हिजो न बल्ल टुङ्गिँदैछ, कुन प्रदेश कुन दलले लिने कसरी गर्ने। हामी त नेकपा एमाले त चाहन्थ्यो बृहत लोकतान्त्रिक एकताबाट जाउँ भन्ने हाम्रो चाहना थियो। अहिले चाहिँ नि अब बृहत लोकतान्त्रिक एकताबाट काङ्ग्रेस चाहिँ म बाहिरिन्छु कि बाहिरिन्छु भनेर अब उसले चाहिँ एकदम बस्ने गरी कुरा गर्यो। त्यो पछाडि हामीले त यो बर्बाद गर्नु पाएन, सबै चिज त मिलाउने हुँदा कुन दलसँग गर्ने भन्ने पार्टी केन्द्रले त्यो सोचका साथ चाहिँ छलफल अगाडि बढायो। अनि नेपाली कम्युनिस्ट पार्टीसँग चाहिँ नि अहिले सहकार्य हो। यही सहकार्यलाई कतिले पार्टी एकता भनिदिएका छन्, कतिले के भनिदिएका छन्, त्यस्तो केही होइन। अहिले 7वटा प्रदेशमा सहकार्य गरेर जाने हो। अझै लोकतान्त्रिक एकताका लागि दुईटा प्रदेशहरू बाँकी राखेको सूचनाहरू आइराखेको छ मिडियामा। त यो हिसाबले हुँदाखेरि अब यो लोकतान्त्रिक एकता भएन भने वाम एकताकै हिसाबले मात्रै जानु पर्यो भने पनि अब कतिपय चाहिँ अप्ठ्यारा असजिलाहरू छन् यसभित्र। यी सबै चिजलाई हेरेर न अनि को मुख्यमन्त्री बन्ने को मन्त्री बन्ने भन्ने त्यस पछाडि तपसिलका कुरा हुन्, पात्र को हो भन्ने कुरा चाहिँ।
तर कोशी प्रदेशको सन्दर्भमा त को मुख्यमन्त्री बन्ने भन्ने कुरा बहस गरिरहन आवश्यक हो। सोझै अहिले पनि हिकमत कार्की नेकपा एमाले के हुनुहुन्छ, संसदीय दलको नेता नै हुनुहुन्छ, उहाँलाई नै लिएर जान सक्ने स्थिति होइन र तिलकुमार मेन्याङ्बोलाई काठमाडौँमा बोलाएर केन्द्रीय पदाधिकारीले छलफलमा राखिरहन पर्छ त?
अनि त्यो कसले राख्यो त्यो तपाईँहरू मिडियाकर्मी साथीहरूले जान्नुहोस्, मलाई त्यो सूचना छैन। अहिले हिकमत कार्कीले मुख्यमन्त्रीको जिम्मेवारी सम्हालिरहनु भएको छ, मैले बुझेको त्यति हो।
फेरबदल हुने सम्भावना देख्नुहुन्न
राजनीतिमा सम्भावनाको खेल जतिखेर पनि रहन्छ, सम्भावनाका खेलहरू राजनीतिभित्र, राजनीतिमा सम्भावनाको खेल हुन्छ।
भनेको तिलकुमार मेन्याङ्बो पनि मुख्यमन्त्री बन्न सक्नुहुन्छ।
तपाईँले खोजे जस्तो ट्याक्कै अब हामी हिक्मतजीलाई हटाएर तिलकुमारजीलाई ल्याउँछौँ वा तिलकुमारजीलाई हटाएर एकराजलाई ल्याउँछौँ वा अर्को इन्द्रमणिलाई ल्याउँछौँ, यस्तो रेडिमेड जवाब खोज्नुभएको भने त्यो रेडिमेड जवाब अहिले छैन।